रात्रिकालीन प्रथम मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप पश्चातको यो महिला गोल्ड कपको संस्करण पनि चलिरहेको छ। आज चौथो दिन हो। आयोजक बन्दे युवा क्लबका विरुद्ध कालिका स्पोर्ट क्लब चितवनले खेलिरहेको छ यो खेल। योभन्दा अगाडिका तीनवटा टोली सेमिफाइनल पुगिसकेका छन्। नेपाल पुलिस क्लब, त्यसैगरी एपिएफ र त्रिभुवन आर्मी तीनवटा विभागीय टिम सेमिफाइनलको यात्रामा पुगिसकेका छन् भने सुदूरपश्चिम प्रदेशको यो team Kalika sport academy blue dark blue ब्ल्याकमा रहेको छ भने बीवाईसी रेड व्हाइट ब्लूमा रहेको छ।
यसको सेटिङ चेन्ज गर्दैछ, एक नम्बरमा सेटिङ चेन्ज गर्दैछ है। टिममा वाइट जतिखेर भनेर
कालिकाको तर्फबाट टिम कप्तान शान्ति तामाङ। विजेता टोलीले नगद 5 लाख हात पार्नेछ। उपविजेता टोलीले 2,50,000 प्राप्त गर्नेछ भने आकर्षक ट्रफी पनि प्राप्त गर्नेछ। र यहाँ गोल, पहिलो गोल बीवाईसी क्लबको सुरुवातमै किपरलाई बिट गर्दै पहिलो गोल बीवाईसीको तर्फबाट। कालिका स्पोर्ट क्लब 0, बीवाईसी क्लब 1। सुन्दर गोल।
आयोजक टिम बन्दे विवाह क्लबको तर्फबाट पहिलो गोल गर्न सफल जर्सी नम्बर 10 की चन्द्र भण्डारी पहिलो गोल गर्न सफल हुनुभएको छ। Thank you.
Chandra Bhandari Nepali राष्ट्रिय टिमको क्याम्पमा समेत परेकी खेलाडी हुन्। टिमको कप्तानी पनि सम्हालिरहेकी छिन् चन्द्र भण्डारीले, धनगढीकै खेलाडी।
त्यति राम्रो जजमेन्ट हुन सकेन। गोल पोस्टको किनारा हुँदै बल बाहिरिएको छ। कालिका स्पोर्ट एकाडेमी चितवन खेलिरहेको छ आयोजक वनदेवी युवा क्लबका विरुद्ध। या सुदूरपश्चिममा पहिलो पटक फ्लड लाइटमा यो प्रतियोगिता भइरहेको छ महिला गोल्ड कपको रूपमा।
बिचमा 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 यति बेला बिचमा
बिर्सना चौधरी जसमा 7 खेलाडी सुदूरपश्चिम देशको तर्फबाट वनदेवी युवा क्लबका लागि खेलिरहेकी छन्। बिर्सना चौधरी,
आउट कसले आउट हान्छ अब त्यसरी अब चेन्ज
गोमा रोकाया,
अम्पायरले देखाएको अम्पायर।
नम्बर 11 की खेलाडी अञ्जना राई फ्री किक प्रहार गर्ने क्रममा यो सुरुवातमै बन्दे विवाह क्लबले एक गोल प्रहार गरिसकेको छ। जर्सी नम्बर 9 तुलसा बोहरा सिधा प्रहार थियो यो, तर सजिलै किपरले झरना राई।
बाबुको डकुमेन्ट अरे विश्वास नमान्नु। अहिले गएन भन्दैछ त गाउँ।
चन्दा भण्डारी छन् त्यहाँ बलमा, अघिल्लो पटक गोलकर्ता।
यो मौका हुन सक्छ बीवाईसीलाई। बलमा यति बेला कालिका स्पोर्ट्स।
खेलपाटी.com युट्युबमा हेर्नु खेलपाटी।
यो खतरनाक हुन सक्छ। पुनः पुनः सुन्दर मौका गुमाएको छ कालिका स्पोर्ट्सले। किपर बिट भइसकेको अवस्थामा कविता कृष्ण कुमारी कुँवर थिइन्, तर
त्यो एकछिन देखिने हो ल दौडेपछि वाइट देखाइदिन्छ चेन्ज गर्छ।
यहाँ खराब
रातो लगाउने खेलाडी जसले अहिले आउट खेल्छ। अझै जुम गर्छ भने अब लाइट हाल्नु आउँछ कि आयो घरको गेटमा यार अन्धार अन्धारै हुने भइसक्यो। अब गल्ती पल्ला अघि केही पनि हिँड्नु परेको हिँड्ने भयो।
टाइम वेस्ट गर्ने भयो।
चेन्ज गरेको तिमी ठिक उल्टो त गरिरहेको छैन।
10 नम्बर वाला 16 नम्बर वाला।
है जनक रेडी है गोल हुन्छ।
8 नम्बर वाला साइडमा
ल
र चन्द्र भण्डारी थिइन्, त्यहाँ मिस भएको छ। यो बल कन्ट्रोल गर्न नसक्दा गोल पोस्टभन्दा केही कुनाबाट बाहिरिएको छ बल। यति बेला 1-0 को अग्रता बीवाईसी क्लबलाई। कालिकाले खाता खोल्न सकेको छैन। लगातार प्रेसरमा राख्न सफल भएको छ बीवाईसीको टिम।
भण्डारी,
दुईटा खेलाडी सँगसँगै छन्, क्लोजमा देखाउनु।
अञ्जली चन्द, कृष्णा चौधरी। पहिलो हाफको मध्य समयसम्म पुगेको छ यो खेल। 22 मिनटको हाराहारी पुग्दै गर्दाखेरि 1-0ले अगाडि छ बीवाईसी। र यही समयमा खेलाडी परिवर्तन गरेको छ सुदूरपश्चिमको बीवाईसी टिमले।
होइन, त्यसो
21 नम्बर जर्सी भित्रिएकी छन् भने जर्सी नम्बर 6 बाहिरिएका छन्।
त्यो खेलाडीलाई एकछिन हटाउनु होला।
यहाँ कालिकालाई मौका छ यहाँ। गोमा रोकाया जर्सीमा 2 बीवाईसीका लागि।
मलाई गाडी
गोमा रोकाया चन्द्रा भण्डारी, चन्द्रा छन् त्यहाँ टिम कप्तान बिर्सना।
है ल गोल पोस्टतिर है।
पुनः गोलको यहाँ सम्भावना थियो, हेड मार्फत उत्कृष्ट बचाउ गरेकी छन् गोलकिपर झर्ना राई।
र यहाँ मिस भएको छ यो गोल। प्रहार त गरेकी थिइन् तर जजमेन्ट त्यति उत्कृष्ट थिएन। तीनवटा विभागीय टिम, एउटा आयोजक team BYC, Kalika sport club Chitwan, Chandrapur नगरपालिका रौतहट र बागमती को टिमले, त्यसै गरी विराटनगरको टिम गरेर 8वटा टिमले प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। यहाँ डी बक्स एरियामा पहिलो हाफको मध्य समय सकिएको छ। 28 मिनटको खेल चलिरहँदा सुदूरपश्चिमको बीवाईसी क्लब 1-0 अगाडि रहेको छ। कालिका स्पोर्ट एकाडेमीले भने खाता खोल्न सकेको छैन। सेमिफाइनल भोलि हुनेछ। एउटा सेमिफाइनल त्रिभुवन आर्मी क्लबका विरुद्ध एपिएफले खेल्नेछ भने दोस्रो सेमिफाइनल नेपाल पुलिस क्लबका विरुद्ध आजको विजेता टिमले खेल्नेछ। अहिलेसम्मको अवस्थामा बीवाईसी 1-0 अगाडि रहेको छ। मौका हुन सक्थ्यो यहाँ, तर गोलकिपर विष्णा कुमारी। चन्दा भण्डारी बलमा टिम कप्तान अघिल्लो पटककी गोलकर्ता यहाँ प्रबल सम्भावना रहेको छ, तर विपक्षी खेलाडीले उनको प्रयासलाई विफल गराइदिएकी छन्।
कर्नर हान्नु
कर्नर किक प्राप्त गरेको छ बीवाईसीले।
नाइ वाइडमा कुनै प्लेयर जाऊ गोल पोस्टमा गयो भने
फर्स्ट बनाउनु पर्थ्यो यस्तो।
आयोजक यसको डिफेन्स पनि राम्रो रहेछ कि बिआइसीको होइन, बहुत
चन्द्र भण्डारी पावरफुल थिएन सट, गोलपोस्टको नजिक पुग्दा पुनः गोलको सम्भावना यहाँ सुदूरपश्चिमको बीवाइसीका लागि, तर बल कन्ट्रोल गर्न नसक्दा अन्त्यमा चान्स गुमाइरहेको छ बीवाइसीले।
उता कुनामा त कुनामा कर्नर हान्ने
कर्नर प्राप्त गरेको छ बीवाइसीले।
हानिसक्यो त।
उत्कृष्ट बचाउ किपर झरना राईद्वारा। पछिल्लो समय राम्रो किपिङ गरिरहेकी छन् झरनाले। पहिलो गोल चन्द्र भण्डारीले गरेकी थिइन् सुरुवातमै।
पज गर्दै गर्दै हेर्नु, तर लेख्नु होला नोटमा, हामीले रिप्ले, हामीलाई रिप्ले गर्न टाइम छैन, हेर्ने भए त्यहाँ साथीहरूको एरियामा साथीहरूको ब्याक गरेर
पुनः यहाँ लगातार मौका
हाफ टाइम होला। अस्ति 7 गोल हान्यो, हिजो 8 गोल हान्यो। खै एक गोल फर्काइदिने होला पनि हो।
हो, आज एक गोल फर्काएर
अनि मजा आउने त हेर्न।
पेनाल्टी हुन्थ्यो नि त,
झन्डै
होइन?
हुनसक्छ, यहाँबाट खिच्न अब
तलै जान्थ्यो नि त।
कहाँ छ त्यसो यता यता उता उता पोल साइड हेर्नु न, यहाँनिर कराउने होला।
रोमा रोकाया। यहाँ गोलको सम्भावना, उत्कृष्ट बचाउ, शानदार बचाउ थियो। यो झरना राईले शानदार बचाउ गरेकी छन्। पछिल्लो समय एकदमै राम्रो किपिङ गरिरहेकी छिन् झरनाले। कर्नर किक प्राप्त गरेको छ बीवाईसीले। कृष्णा कुमारी कुँवर किपर सुदूरपश्चिमको बीवाईसी क्लबका लागि छन् भने झर्ना राई कालिका स्पोर्ट एकाडेमीको लागि।
त्यसलाई देखाउ, त्यसलाई कमान्डो भाइ। यसको यार।
पहिलो हाफको निर्धारित समय सकिन आँटेको छ, करिबन 1.5 मिनटको समय बाँकी रहेको छ। त्यसपश्चात थप इन्जुरी टाइम।
हेलो, चेक चेक, के छ अवस्था? त्यसलाई देखाउ, त्यसलाई देखाउ।
अञ्जली चन्द लड्न पुगेकी थिइन् त्यहाँ कालिका स्पोर्ट्सको लागि।
यहाँनिर बनाएको बिचमा।
पहिलो हाफ सकिएको छ। पहिलो हाफमा बिवाइसी 1-0 अगाडि रहेको छ। बिवाइसीका लागि चन्द्र भण्डारीले खेलको सुरुवातमै पहिलो गोल गरेकी थिइन्। यस पश्चात दोस्रो हाफ अबको केही समयमै सुरु हुनेछ। तपाईहरु हेर्दै गर्नुहोला समर्पण मिडिया धनगढी। दोस्रो हाफ सुरु भएको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीको यो धनगढी रङ्गशालाबाट यति बेला हामी जोडिएका छौँ। प्रथम रात्रिकालीन मुख्यमन्त्री महिला गोल्डकपको आज चौथो दिन रहेको छ। आयोजक वनदेवी युवा क्लबका विरुद्ध कालिका स्पोर्ट एकाडेमी चितवनले प्रतिस्पर्धा गरिरहेको छ। पहिलो हाफमा वनदेवीले एक गोल गरिसकेको छ। यहाँ खराब जजमेन्ट। पहिलो हाफको सुरुवातमै कप्तान चन्द्र भण्डारीले गोल गर्दै टिमलाई अग्रता दिलाएकी थिए। गोलको खोजीमा रहेको छ कालिका स्पोर्ट्स एकाडेमी। यहाँ सुरुवातमै गोल गर्ने तर्खरमा कालिका स्पोर्ट्स।
देशभरिका 8वटा टिमले यो प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। 3वटा विभागीय टिम, एउटा आयोजक र 4वटा थप सर्लाहीको टिम, रौतहट, चितवन र विराटनगरको गरेर 4वटा टिमले प्रतियोगितामा। र यहाँ सुरुवातबाटै यो हाफमा आक्रामक तवरले प्रस्तुत भएको छ कालिका स्पोर्ट एकाडेमी। खेलाडी परिवर्तन, कालिका स्पोर्टको तर्फबाट जर्सीमा 6 का खेलाडी बाहिरिनेछन् भने जर्सीमा 2 का खेलाडी भित्रिनेछन्। कप्तान रिप्लेसमेन्ट भएको छ कालिका स्पोर्टको तर्फबाट जर्सीमा 2 खेलाडी भित्रिएसँगै जर्सीमा 4 खेलाडीलाई आर्म ब्यान्ड लगाइएको छ।
खेलाडी परिवर्तन भएको छ। कालिका स्पोर्ट क्लबको कालिका स्पोर्ट एकाडेमीको तर्फबाट खेलाडी परिवर्तन भएको छ। 2 नम्बरले खेल मैदान प्रवेश गरेको छ भने 6 नम्बरलाई आउट गरिएको छ। धन्यवाद।
त्यो लामो देखाउँछ ठिक्क देखाउँछ क्या।
कालिका स्पोर्ट एकाडेमी त्यहाँ विष्णा कुमारी कुँवर थिइन् गोलकिपर बीवाईसीका लागि। गोलको सम्भावना रहन सक्छ यहाँ, तर विफल पारिदिएकी छन् त्यहाँ कालिका स्पोर्ट एकाडेमीको तर्फबाट।
ठिक छ, ठिक छ, त्यति ठिक छ। मैले क्यामेरा चेन्ज गरेँ, मेरो क्यामेरा चेन्ज गरेँ,
कर्नर
म चेन्ज
प्राप्त गरेको छ बीवाईसीले, तर गलत फाइदा लिन सकेन कर्नर किकको।
लाइभ चलिरहेको छ कि नचलिरहेको छ? लाइभ चलिरहेछ। दोस्रो कति वाइड हाल्दै उनीहरूलाई वाइड हाल, वाइड हाल।
डिबक्स एरियाको नजिकबाट फ्री किक प्रहार गर्नेछन् कालिका स्पोर्ट्स एकाडेमीका खेलाडीले। यो गोलमा परिणत हुन्छ वा हुँदैन, मौका छ सुन्दर कालिकालाई, तर धेरै हाई थियो। गोल पोस्टभन्दा धेरै माथिबाट यो बल बाहिरिएको छ। मौका हुन सक्छ जर्सी नम्बर 12, तर यहाँ बल आउट बाँकी छ। बीवाईसीका खेलाडी दुवै टिम पहिलो खेल खेलिरहेका छन्। जित्ने टिम सेमिफाइनल खेल्नेछ नेपाल पुलिस क्लबसँग, पराजित हुने टिम प्रतियोगिताबाट बाहिरिनेछ। र अर्को सेमिफाइनल नेपाल एपिएफ क्लबका विरुद्ध नेपाल आर्मी खेल्नेछ।
भोलि सेमिफाइनल हो।
1-0ले अगाडि रहेको छ बीवाईसीको टिम।
बेला कप्तानी सम्हालिरहेकी छन् कालिका स्पोर्ट एकाडेमीको तर्फबाट जर्सी नम्बर 6 खेलाडी शान्ति तामाङ मैदान बाहिरिएकी थिइन्, त्यसको जिम्मेवारी र यहाँ चोटिल हुन पुगेको छ।
जनक पछाडि के
खेल रोकिएको छ खेलाडी कालिका स्पोर्टको तर्फबाट। पछिल्लो समय सेकेन्ड हाफको सुरुवातबाट नै त्यति धेरै सजिलै खुल्न दिएको छैन। कालिका स्पोर्ट एकाडेमीले बीवाईसीलाई सुरुवातमा पहिलो हाफको सुरुवातमै गोल गरेको थियो, त्यस पश्चात दोस्रो गोल हुन सकेको छैन बीवाईसीको तर्फबाट। अत्यन्तै प्रतिस्पर्धात्मक बनेको छ। यदि कालिका स्पोर्ट एकाडेमीको तर्फबाट दोस्रो गोल भएको खण्डमा यो खेल एक पेनाल्टीमा जान सक्छ। सजिलै सुदूरपश्चिमको बीवाईसीलाई यस खेलको नतिजा सुम्पिने पक्षमा देखिँदैन। खेलको यो प्रकृति हेर्दै गर्दा कालिका स्पोर्ट एकाडेमी पछिल्लो समय सुधारेको खेल खेल्दैछ। यहाँ मौका हुन सक्छ बीवाईसीलाई। चन्दा भण्डारी बल पर्खँदै घरेलु टोलीलाई समर्थन गर्नको लागि र यहाँ चोटिल हुन पुगेको छ कालिका स्पोर्ट्सको तर्फबाट खेलाडी चोटिल हुन पुगेकी छन्। ठुलो चोट लागेको छ।
रिप्ले गरेर हेर, रियाक्सन।
दोस्रो हाफको मध्यतिर पुग्दै गर्दाखेरि कालिकाको तर्फबाट गोल हुन सकेको छैन भने बीवाईसीले पहिलो हाफमा एउटा गोल गरेको थियो, त्यो नै अहिलेसम्म कायम रहेको छ। चन्दा भण्डारीको तर्फबाट गोल भएको थियो,
भोलिदेखि ल्याउन पर्ला।
बल कन्ट्रोल हुन सकेन। बीवाईसीको तर्फबाट जर्सी नम्बर 11 की खेलाडी अञ्जना राई स्पोर्टको लागि सुन्दर मौका, यसलाई कुन तरिकाले कन्भर्ट गर्नेछ? मिस गरेको छ यो चान्सलाई कालिकाले।
त्यही हो।
फेरि आउनु
खाली हो,
खाली खेलेको।
अञ्जली चन्द यहाँ उत्कृष्ट।
कति बल आयो त यार?
पर्मिला चौधरी,
गोल हाल्नु यार, कोही टिम यार एउटा यार, जसले हाने पनि हुन्छ यार।
प्लस म्याच काम गरेको छ, प्रशस्त उठेको छ।
आधा समय गएको छ। अहिलेसम्म दोस्रो हाफमा कुनै पनि टिमबाट गोल भएको छैन। बीवाईसीको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 17 भित्रिनेछन् भने जर्सी नम्बर 11 बाहिरिनेछन् भने जर्सी नम्बर 17 भित्रिनेछन्। जर्सी नम्बर 11 की खेलाडी अञ्जना राई बाहिरिनेछन् भने ममता पुन भित्रिनेछन्। जर्सी नम्बर 17 ममता
कालिका स्पोर्ट क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। 11 नम्बरको सट्टा 17 नम्बर खेल प्रवेश गर्नुभएको छ। वनदेवी युवा क्लब आयोजक टिमबाट खेलाडी परिवर्तन भएको छ।
ममता पुन राम्रो यहाँ कालिकाको तर्फबाट
सर्ट कसरी हान्ने यहाँनिर
र यो गोल, उत्कृष्ट बचाउ, उत्कृष्ट बचाउ थियो, गजबको बचाउ यो झरना राईद्वारा शानदार बचाउ, एकदम नजिकबाट गोलको सम्भावना थियो, त्यसलाई यहाँ जर्सी नम्बर 10 की खेलाडी। यो शानदार थियो, उत्कृष्ट उत्कृष्ट, दुवैतर्फबाट उत्कृष्ट गोल बचाउ भएको छ। शानदार थियो यो। विष्णु कुमारी कुँवर, चन्द्रा, सरस्वती आयर, ममता राउत, जर्सी नम्बर 15 की सरस्वती रोकाया। यो शानदार बचाउ, उत्कृष्ट बचाउ, उत्कृष्ट बचाउ, वाटर सेभ, उत्कृष्ट सेभ थियो यो। झरना राई, जर्सी नम्बर 21 की गोलकिपर कालिका स्पोर्ट्सको लागि सरस्वती रोकाया।
तिम्रो पासमा बहुत मिस्टेक भइरहेछ है अहिले, बहुत मिस्टेक भइरहेछ, म हेरिरहेको छु अहिले।
यो लगातार सेभ गरिरहेको छ झर्ना राई। What a save, शानदार सेभ गरिरहेकी छिन् झर्नाले।
मात्रै काट न, जब मैले गर्नु मात्रै काट न।
कालिका स्पोर्ट एकाडेमी चितवनको टिम हो। आयोजक वनदेवी युवा क्लबका विरुद्ध खेलिरहेको छ यो लिग चरणको अन्तिम खेल। जित्ने टिम नेपाल पुलिस क्लबसँग सेमिफाइनल खेल्नेछ भने पराजित हुने टिम प्रतियोगिताबाट बाहिरिनेछ। यो शानदार थियो तर आउट। सुन्दर मौका गुमाएको छ कालिका स्पोर्ट एकाडेमी चितवनले। सरस्वती ममता राउत थिइन्। ममता राउतले ठुलो मिस्टेक गरेकी छिन्। त्यहाँ टिमलाई बराबरीमा ल्याउने यो चान्स थियो। लगातार गोलकिपर उत्कृष्ट झर्ना राई र यहाँ जर्सी नम्बर 8 कोही हतार गर्न पुग्यो।
खेलाडी परिवर्तन। कालिका स्पोर्टको तर्फबाट जर्सीमा 7 का खेलाडी बाहिर छन् भने जर्सीमा 19 भित्रिनेछन्। जर्सीमा 7 दिना नेपाली भित्रिएकी छन् भने जर्सीमा 7 का सुजिता बाहिरिएकी छन्।
खेलाडी परिवर्तन गरिएको छ। 19 नम्बर मैदान प्रवेश गर्नुभएको छ भने 7 नम्बर बाहिरिनु भएको छ।
होल्ड गर्नु कि केही सेकेन्ड फेरि आउनु आयो नि अब चेन्ज गर्नु।
अर्को ठिक छ, अझै ठिक छ, अझै ठिक छ। वाइट साइड, वाइट साइड, वाइट side.
Saraswati Rokaya free kick तयार गर्दैछन्। यो धेरै
ठिक छ बाबु, त्यहीँ बस्छ एकछिन। त्यहीँ बल हान्नु त्यहीँ बस्छ हुन्छ। आउँछ नि बल आउँदा त्यो त ढुकिहाल्छ कमै पऱ्यो। कटिङ बहुत बिग्रिएको छ, फेरि देखाउँछ, फेरि काट्छ, फेरि देखाउँछ, फेरि काट्छ, के त्यस्तो यार। एकछिन होल्ड हुन दिनु, वेट गर्नु न एकछिन। साइड हान्नुपर्ने क्या। खेलाडी
खेलाडी परिवर्तन। जर्सीमा 14 का खेलाडी बाहिरिएका छन् भने जर्सी नम्बर 11 भित्रिएका छन्। त्यसैगरी जर्सी नम्बर 10 बाहिरिएका छन्, जर्सी नम्बर 17 भित्रिएका छन्। दुई खेलाडी एकसाथ परिवर्तन कालिका स्पोर्ट्स एकाडेमी चितवनको तर्फबाट।
खेलाडी परिवर्तन गरिएको छ। 11 नम्बरलाई प्रवेश गरिएको छ भने 14 नम्बर बाहिरिनु भएको छ। यसै क्रममा 17 नम्बरले प्रवेश गरेको छ भने 10 नम्बर बाहिरिनु भएको छ। Thank you.
Man of the मिनटमा हानिदिनु क्या गोल एक गोल बराबर।
दोस्रो हाफको निर्धारित समयको अन्तिमतिर रहेको छ।
डर हुन्छ हान्नु पऱ्यो।
कालिका स्पोर्टले यो खेलमा रहिरहनको लागि गोल अनिवार्य रहेको छ, अन्यथा प्रतियोगिताबाट बाहिरिनेछ र आयोजक वनदेवी युवा क्लब सेमिफाइनलको लागि तयार हुनेछ। र यहाँ दोस्रो गोल दोस्रो हाफको अन्त्यतिर गोल भएको छ र 2-0ले बीवाईसी अगाडि। अब भने कालिका स्पोर्ट एकाडेमीको सम्भावना न्यून हुँदै गएको छ। दोस्रो हाफको अन्त्यतिर गोल भएको छ।
आयोजक टिम वनदेवी युवा क्लबको तर्फबाट दोस्रो गोल हुन पुगेको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 10 चन्द्र भण्डारी।
चन्द्र भण्डारीको तर्फबाट दोस्रो गोल व्यक्तिगत यो
वनदेवी युवा क्लबको तर्फबाट दुईटा गोल भएको छ र चन्द्र भण्डारीले पनि दुईटा गोल गर्नुभएको छ।
इन्जुरी समयको तयारी प्राविधिक टिमबाट 4 मिनट। यहाँबाट खेलमा फर्कन गाह्रो भएको छ। अब कालिका स्पोर्टलाई दोस्रो हाफमा एकदमै शानदार प्रदर्शन गरेको थियो, तर अन्त्यमा भने गोल र दोस्रो हाफको अन्तिमतिर छौँ। लगभग आयोजक वनदेवी युवा क्लब यो खेलमा कुनै अप्रत्याशित नतिजा बाहेक सेमिफाइनलको लागि नेपाल पुलिस क्लबसँग तयार भएको छ भिड्न र अर्को सेमिफाइनल एपिएफका विरुद्ध त्रिभुवन आर्मी क्लबले खेल्नेछ। पहिलो सेमिफाइनल भोलि हुनेछ भने दोस्रो सेमिफाइनल पर्सि, निपर्सि रेस्ट डे 10 गते फाइनल हुनेछ। बलिया विभागीय टिमहरूको दबदबा यो प्रतियोगितामा पनि कायम रहेको छ। वनदेवी युवा क्लबले नेपाल पुलिसलाई कसरी सामना गर्नेछ? 2 दिनको रेस्ट पाउनेछ। आज गेम पश्चात भोलि पुरा रेस्ट पाउनेछ, पर्सि मात्रै उसको गेम हुनेछ। त्यस कारणले पनि फाइनल मिसल बज्ने तयारीमा रेफ्रीद्वारा अन्तिम मिनेटमा छौँ हामी। अन्त्यमा एउटा सान्त्वना गोलको खोजीमा कालिका, तर सुदूरपश्चिमको यो बीवाईसी क्लबले मौका दिइरहेको छैन।
बिवाइसी क्लब सेमिफाइनलमा पुगेको छ। नेपाल पुलिस क्लबसँग सेमिफाइनल खेल्नेछ पर्सि र भोलि पहिलो सेमिफाइनल नेपालको सशस्त्र प्रहरी बलका विरुद्ध त्रिभुवन आर्मीले खेल्नेछ।
आजको गेम सम्पन्न भएको छ। आज वनदेवी युवा क्लब भर्सेस कालिका स्पोर्ट एकाडेमी चितवनको बिचमा गेम भएको थियो। यसै क्रममा वनदेवी युवा क्लब 2 गोल गरी सफल भएको छ।
भोलि हामी यही समय तपाईँको धनगढी रङ्गशालाबाट यो पहिलो सेमिफाइनल लिएर आउनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला समर्पण मिडिया धनगढी। अहिले बिदा दिनुहोस्। जय फुटबल।